So lonely. If you're leaving, baby, let me down slowly. Let me down. Let me down.
Hello नमस्ते सबैजनालाई, फेरि welcome छ मेरो नयाँ भ्लगमा आफ्टर लङ टाइम। आज चाहिँ म होइन कहाँ कुन घरबाट कसको घरबाट निक्लेको भन्दाखेरि आज चाहिँ म युनिक सम्झी घरमाबाट निक्लेको, किनभने हिजो राति यहीँ सुतेको थिएँ नि त। अनि अहिले चाहिँ बिहान बिहान सेलेक्सन थियो मेरो, अनि त्यही सेलेक्सनमा जाँदाखेरि मेरो लास्टमा रहेछ नि त। अनि यहाँ ओरिएन्टेसनमा पनि ठ्याक्क जानुको लागि भ्याउँछ। अनि त्यो ओरिएन्टेसन गरेर अनि गर्ने बित्तिकै लालबन्दीमा हो नि त सेलेक्सन पनि, अनि त्यो कलेज पनि लालबन्दीमा हो। कलेजबाट त्यो सकिने बित्तिकै सेलेक्सनमा जाने, अनि सेलेक्सनबाट घर फर्किने। आज चाहिँ के को भ्लग भन्दाखेरि आज ओरिएन्टेसन हो क्या हाम्रो, त्यही ओरिएन्टेसनको लागि हामी जान लाग्यो। अब ओरिएन्टेसनमा के के हुन्छ हेर्दै गर्नु होला, मसँग मेरो भिडियो हेर्दै गर्नु होला, थाहा पाउनुहुन्छ के हो। अहिले चाहिँ म डाइरेक्ट के भन्थेँ अरे कलेजमा भेटौँ होला।
हेलो
ल गाइज होइन, अहिले चाहिँ हामी फाइनली आइपुगिसक्यो यहाँ कलेजमा।
कुन भित्र त कुन बिल्डिङ?
अब यहाँ हामी केटाहरूलाई फोन गरेर चाहिँ कहाँ हो भनेर यो र म मात्रै आएँ नि त यहाँ।
सिधा बिल्डिङमा हो, लेफ्ट कि राइट?
लिनु आइज भन्न। यहाँ चाहिँ केटीहरू पुरा फोटो खिचिरहेको थियो कि, फोटो सेसन भइरह।
अँ देखेँ।
यो हो कि कलेज चाहिँ, खोइ कलेज हो कि स्कुल हो मलाई पनि थाहा छैन। अब हामी भित्र छिर्छौँ, अब भित्र छिर्ने बित्तिकै अब के हुन्छ हेरौँ है। अब हामी भित्र छिर्ने डाइरेक्टै। अहिले चाहिँ म होइन भित्र आइपुगिसक्यो, तर यो भित्र चाहिँ हल्ला गर्नु दिँदैन रहेछ नि त। अब यहाँ पढाइरहेको छ होइन, यो के हो यो प्रिन्सिपल सर होइन, ए ब्लुटुथ डिस्कनेक्ट। टन्नै केटाहरू छ अनि यता चाहिँ टन्नै केटीहरू छ क्या। अनि हामी चाहिँ आयो 5 मिनट 10 मिनट भइसक्यो, यहाँ चाहिँ पुरै हावै हावा छ। सरको यहाँ टपिक सुनौँ है।
A few moments later.
अब यहाँ चाहिँ बहिनीहरूको डान्स हुन लागेको छ होइन, 12 क्लासको दिदीहरूको डान्स हुन लागेको छ।
के हेरेको काम छैन?
मेरो नाम मुकेश हो। धेरै रक्सी खाएकोले मेरो चाकमा क्यान्सर भएको छ।
कौन है ये लोग? कहां से आते हैं ये?
बत्ती बन्द भयो। हामी त्यहाँ बसेको आधी घन्टा एक घन्टा जति भइसक्यो। सर के भन्थ्यो अरे सरले त्यहाँ के भनिरहेछ, केटाहरू सबजना गेम छ क्या मोबाइल, कोही फ्री फायर छ, कोही यहाँ फ्री फायर छ, कोही यहाँ टिकटक बनाइरहेछ। मेरो साथी।
छेकिरह। डान्सको प्रस्तुति चाहिँ धेरै नै राम्रो थियो। ऊ हो कि भर्खरको डान्सर। यहाँ यसरी खानु परिरहेको छ फ्रुटी। अनि केटाहरूले तल।
A few inches later.
अहिले चाहिँ होइन हामीहरू मेरो त्यहाँ फुटबल सेलेक्सन छ नि त, त्यही सेलेक्सनको लागि भनेर हामी दुवैजना चाहिँ निक्लिहाल्यो छिटै। अनि त्यो भित्र चाहिँ अहिले पनि प्रोग्राम भइरहेछ। हामी प्रोग्राम बिचबाटै निक्ल्यो नि त, कसैले केही भनेन सोधेन, चुप्ला निक्ल्यो। अब स्कुटी यहीँ अगाडि छ, अब स्कुटी हाँक्नुपर्ने हुन्छ, स्कुटी हाँकेर जानुपर्ने हुन्छ है। अब चाहिँ म एकचोटि फिल्डमा पुगेर देखाउनु सक्छु नदेखाउनु सक्छु, किनकि मलाई हतार भइसक्यो। फिल्डमा पुगेर लुगा लगाइहाल्नुपर्छ, अनि लुगा लगाएर रेडी भएर फिल्डमा झरिहाल्नुपर्छ। कस्तो घाम छ फेरि आकाशमै, ठ्याक्कै 12 बजेको घाम जस्तै छ। अहिले चाहिँ ठ्याक्क 9:30 भएको छ। ल अब चाहिँ होइन म फुटबल खेल्न जानुपर्ने हुन्छ। एकैचोटि अब म हामी बेलुका अहिले कतै घुम्नु गएन भए टुटेश्वर अब जाने भनेको छु, त्यही टुटेश्वर जाने बेला देखाउँछु है। ल अहिले चाहिँ फेरि होइन यो घर देखिरहेको होला तपाईँहरूले, किनभने अहिले चाहिँ हामी रेडी भइसक्यो, म पनि रेडी भइसक्यो। चाहिँ अहिले चाहिँ विवेक घर जानु छ, विवेक घरमा त्यसको लुगाहरू छ नि त, अनि त्यसको लुगाहरू लिएर जानुपर्ने छ। अनि लुगा यसको लिएर अनि यहाँ आउनेछु। अनि मोटेले हामीलाई पुऱ्याउने यताउता ओहोरदोहोर गर्छ अरे चोकसम्म। मेरो चाहिँ आज के भयो भन्दाखेरि अघि मैले भन्थेँ नि सेलेक्सन छ, मेरो सेलेक्सनमा गएको थियो, हाफ टाइम भने त्यस्तै 20 मिनटभित्रमा मेरो खुट्टै सर्क्यो क्या। अनि म बिचैबाट अब निक्लिनु पऱ्यो, म यहाँ चढ्नुपर्ने हुन्छ। ए रोक रोक, मेरो चाहिँ होइन राइट खुट्टा सर्क्यो के, त्यही भएर यसरी सिधा पार्नु परेको छ। अब चाहिँ विवेक घर गएर ठ्याक्क हामी लालबन्दी चोकमा पुगेपछि भेटौँला। ए गाइज होइन म ठ्याक्क अहिले बस चढिसक्यो। हामी सबैजना चारै लास्ट सिटमा छ कि आनन्दको यहाँ ठाउँ पनि पायो। लालबन्दीमा आइसक्यो, बाहिर यहाँ गाडी एकछिन रोकिरहेको छ लालबन्दीमा। अनि यहाँ पङ्खा पनि कस्तो मजाले चलाएको। म सोचिरहेको थिएँ कि म यहाँ बसिरहेको थिएँ त्यतिकै मोबाइल चलाएर, तर हावा कहाँबाट आयो भनेको यहाँ पङ्खा चलिरहेको रहेछ क्या। अहिले चाहिँ हामी होइन ठ्याक्क अब टुटेश्वर त्यो जाने गेटमा भेट्नेछौँ। अहिले चाहिँ हामी फाइनल होइन बसबाट उत्रिसक्यो, बस जाँदैछ। अनि केटाहरू यहाँ छ। अब चाहिँ एकछिन अटो कुर्नुपर्ने हुन्छ। अनि बाटो चाहिँ यो हो कि योबाट छिर्ने भित्र। अब चाहिँ हामी एकछिन 5 मिनटलाई पैदल यात्रा। अब यो अटो हामीलाई पुऱ्याएर आउँछ, पुऱ्याएर आएपछि हामीलाई लिनु आउँछ अरे नि त। त्यहाँ पुऱ्याएपछि ऊ सुधार केन्द्र, कसैलाई सुधार केन्द्रको सम्पर्क चाहियो भने कमेन्ट गर्नु होला, कि नम्बर यहाँ देखिसक्नुभयो होला नम्बर।
त्यो विवेक सम्धि।
ए मैले त तँलाई welcome गरेको छैन, welcome अनिस भाइ केही भन्नु छ तँलाई?
सम्धि नभन्ने के उहाँ अरू नभने नि विवेक सम्धिमा आउँछ।
भन्न।
त्यसको भनाइ बुझ्नु पर्यो नि।
खोइ विवेकको सम्धि।
उहाँ त्यो पोस्टरमा
ओ विवेक सम्धि, ल
विवेक सम्धि
होइन होला,
तँलाई चाहिँ केही भन्नु छ?
मलाई भन्नु छैन यसलाई के भन्नु, अब जति भन्यो भने आफ्नै भाइ
होइन दाइ निकाल्न
छैन।
A few moments later.
अहिले चाहिँ बसेको हामी 5-10 मिनट भइसक्यो, अहिलेसम्म यहाँ कोही आएको छैन।
कालो देख
ए कोही आएको, अटो आएको छैन। यो बिजोग ताले बसेछ।
बिजोग तँभन्दा राम्रोसँगले बसेछ है।
अब 5-10 मिनटसम्म अझै कुर्नेछु।
यहाँ आएर हौ खेल्नु गएको यस्तो तान्ने त
के हो त्यो भाइको चाहिँ नङ गाडेर के, त्यही भएर जुत्ता चप्पल लगायो। तँ पनि खोल।
होइन, चप्पल अलिक नराम्रो छ,
अच्छा अनुहार जस्तै हो, अनुहार जस्तै हो।
खुद्लिएको छ क्या चप्पललाई। होइन अनुहारभन्दा त राम्रै छ।
हामी होइन अटोलाई कुरेको, तर अटो आएन, त्यही भएर हामी म्याजिकमा अहिले यसो झुन्डेर जाँदैछु। सम्झी अघि सम्झी उता बसिरहेको ढल्किसक्यो अटो।
को को हो?
ओए
सिधाउ न।
रमाइलो भइरहेको छ जे होस्। अब यहाँ झुन्डेर कतिखेरसम्म पुग्छ हेरौँ। बाटो चाहिँ कस्तो छ भने यस्तो छ कि
हाल्छु बाटो
बवाल छ बाटो। अहिले चाहिँ म कोठामा गएपछि अब भेट्नेछु।
म होइन ठ्याक्कै फाइनली घरमा आइपुगिसक्यो। अनि यहाँ सबलाई भेटघाट पनि भएर चिनजान पनि भएछ, ढोक्दै गएर चाहिँ अब सम्धि फेरि खोजा खोजेछ को कोलाई ढोक्नु बाँकी छ भनेर। हामी पनि सम्धिको पछि पछि हिँड्दा छ कि ढोक्ने भनेर। अब चिनजान पनि गऱ्यो पऱ्यो नि त, यहाँ ढोक्नु पर्ने हुन्छ। अब ढोक्ने बेला चाहिँ ल के हो बच्चावाला हर्कत। ल यहाँ पनि ढोकिहाल्यो। अब चाहिँ भित्र जानुपर्ने हुन्छ। यहाँ भित्र चाहिँ को छ भन्दाखेरि अमन छ क्या हाम्रो साथी, यस्तो भेटेको थियो। अब अमनलाई पनि मेरो भ्लगमा welcome छ। अमन के भन्नु छ? भन न, केही भन्नु छ? भन्नु छ कि छैन?
यता हेर न। ह्यान्डसम बोय अब कहाँ?
अमन चाहिँ होइन हल्का लजा छ, किनभने फर्स्ट टाइम मेरो भिडियोमा आउनु लाग्यो। त्यो पनि केही छैन, ऊ आयो। अहिले चाहिँ घामसाम सब डुबिसक्यो होइन, त्यही भएर हामी सब साथीहरू यहाँ साथीभाइहरू भ्लग बनाउनु जान लाग्यो, भ्लग बनाउनु जान लाग्यो, घुम्नु जान लाग्यो।
घाम डुबेको छैन भाइ, घाम सेकेको
यता चौडी छ अरे नि त, अब चौडीमा यसो
क्यारेन।
यहाँ रोटेपिङ यहीँ रहेछ कि गेटमै के यो के जाने ठाउँ टुटेश्वर मन्दिर जाने ठाउँको अगाडि गेट र यो कोलम्बस रहेछ। अनि त्यहाँ फिल्ड छ नि त, अब त्यही फिल्डमा हामी जान लागेको।
फारल्यान्ड फारल्यान्ड
अब त्यो फिल्डमा के के हुन्छ, केटाकेटी को को आउँछ, गेम प्ले हेर्ने कस्तो रहेछ,
फारल्यान्ड भन्न, फारल्यान्ड भन्ने ल
फिल्म के फिल्डमा पुगेर भेट्ने। हामी चाहिँ फिल्डमा आइसकेको होइन, तर लास्ट अँध्यारो भयो कि फिल्डमा आउँदा आउँदा।
युनिक युनिक।
युनिक सम्धि खोइ सम्धि त हेर्दा फेस यता, अनि के म्याचिङ म्याचिङ छ त।
होइन।
अब एकछिन हामी यहाँ केटाहरू आएको छु, अब एकछिन यहाँ बल खेल्ने भने चाहिँ केटाहरू अनिस भाइ पनि खेल्ने बल।
अनि हामीलाई देखा।
अमन माग न एकछिन बल यार, एकछिन बल खेल्ने छु। अब 5-10 मिनट बल खेल्ने, अनि बल खेलेर फेरि घर जानेछु ल।
उडाइँदैन केटीहरू पनि आयो नि।
एकछिन खेल्दा खेल्दा यहाँ रमाइलो पनि भइरहेछ। एउटा विवेकले हान्नु लागेछ। अब यी विवेक घिसिङको राम्रो प्रहार, तर जाली चुक्न सफल भएन।
आदि नै छैन, कसरी चुम्छ?
मैले चाहिँ हानेको हाने गरेको बलै भएर चाहिँ खुट्टा पनि फोहोर भयो यार। होइन एकचोटि फेरि म हान्छु, अमन देऊ एकचोटि हान्नु खोजेको थिएँ, एकचोटि पुरा स्टाइल देखाएर वार्मअप सम्म गरेर होइन हान्नु खोजेको स्पिड कुदेर, तर फेरि मेरो खुट्टा बल्झ्यो क्या। अनि म के गर्नु मेरो, अब म चुप लगाएर बसिरहेको छु, भाइहरूले हान्नु छ। अब यहाँ खोइ उनीहरू ट्रेनिङ गर्छ होला। अब हामी चाहिँ यति घुमिरहेको थियो, अब जानुपर्ने हुन्छ। एकछिन यहाँ बस्छु, खेल्यो भने के हुन्छ हेरौँ न, let's see. ल गाइज होइन, आजको हाम्रो दिन चाहिँ यहाँ यही अब यो टुटेश्वर जाने मन्दिर यतै हो नि त, यही टुटेश्वर जाने मन्दिरमै इन्ड हुनेछ। किनभने यो पार्ट 1 गरेँ मैले, यसलाई म पार्ट 1 बनाउँछु। पार्ट 2 चाहिँ म एकचोटि अब भोलि होइन पर्सितिर जाने हो टुटेश्वर मन्दिर चाहिँ।
भोलि बेलुकाको भ्लग हाल्ने हो।
भोलि बेलुकाको पनि देखाउँछु, अनि भोलि बिहानको पार्ट 1 बनाएर ए भोलि आजको पार्ट 1 हुन्छ यो भिडियो, अनि भोलिको पार्ट 2 हुन्छ।
ओए म त यहाँ छ त ऊ। यहाँ गाडीमा
ल यति नै भन्न चाहन्छु। I hope तपाईँले इन्जोय गर्नुभयो मेरो भिडियो।
गुम्बामा गएपछि देखाउँछ भन्नु न।
गुम्बामा गएपछि देखाउँछु
गुम्बा गएपछि के it's surprise.
होइन, अब म यो चाहिँ बन्द गरिहाल्छु। अब त्यो बुद्धको भोलि अहिले हामी गयो भने चाहिँ पार्ट 2मा आउँछ भिडियो। यति नै भन्न चाहन्छु। अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद। स्किप गरेर नै अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद। हस् त, गुड बाई।